स्टुडेन्ट भनौँ या ग्रुप उद्यमीहरू हुनुहुन्छ, what we have done भनेर त सबैजनाले सेयर गर्नुभयो होइन, what we can do भनेर चाहिँ स्टुडेन्टहरूलाई, यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ अलिकति इन्करेज गर्नको लागि यस्तो खालको प्रोग्रामहरू गर्न चाहिँ जरुरी छ जस्तो माने मैले पनि होइन। अहिले आएर हेर्दै जाँदाखेरि आजको होल डेको सेसनको एक्सपिरियन्स हो। अनि अरू त अब ठिकै छ, अलिकति यो टेकमा इम्प्रुभमेन्ट हुनुपर्ने जस्तो माने होइन, यसो सजेसनको रूपमा चाहिँ। अनि अर्को वर्कसपको लास्ट सेसन चाहिँ एकदमै राम्रो छ। अझ स्पेसिफिक टपिकमा चाहिँ हजुरहरूले केही पहिल्यै इन्फर्म गरेर यो टपिकमा यसरी प्रिपेयर भएर आउनु र हामी यो प्रोग्राम चाहिँ यसरी गर्छौँ भन्ने तरिकाले चाहिँ स्पेसिफिक टपिकमा लिएर गर्नुभयो भने चाहिँ यो एकदमै काम लाग्ने तरिकाले नै हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ मेरो आफ्नो पर्सनल व्यक्तिगत सजेसन भनौँ या मलाई लागेको कुराहरू चाहिँ यही नै हो। Thank you for giving this opportunity to speak.
धन्यवाद दुर्गा सुवेदीज्यू, उहाँले आफ्नो भनाइराखेर जानुभएको छ। पक्कै पनि हजुरले दिनुभएको सजेसनहरू अब आउने रत्नबिज समिट 2.0मा हामीहरूले सुधार ल्याउने नै छौँ।
एउटा यो फिडब्याक स्पिचको रूपमा चाहिँ समय मलाई प्राप्त गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो कार्यक्रम चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घ तथा अथवा रत्नगर नगरपालिकाले गर्नुपर्ने हो जस्तो लाग्छ। यसमा चाहिँ रत्नगर जेसिस परिवारलाई एकदम चाहिँ यो मुरी मुरी धन्यवाद मात्रै नभनेर हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँ आज लगभग लगभग चाहिँ 7जना 8जना चाहिँ ट्रेनरहरू अथवा स्पिकरहरू उहाँहरू चाहिँ हुनुहुन्थ्यो। उहाँहरूको सम्पूर्णको चाहिँ यस्तो मोटिभेटेड स्पिच अथवा चाहिँ एक्सपिरियन्स सेयरिङ हामीले सुन्यौँ। त्यो चाहिँ जो कोहीलाई पनि हरेक कुराले ऊर्जा दिने ऊर्जावान शब्दहरू हामीले सुन्न पायौँ। शब्द मात्र नभएर उहाँहरूको चाहिँ सफलताको कथाहरू पनि सुन्न पायौँ। त्यसमध्ये पनि अझ अलिकति रोचक लागेको भनेको त डाक्टर सन्ध्या पौडेलज्यूको, उहाँको चाहिँ जो चाहिँ डाक्टर पेसा आफैमा चाहिँ एकदम प्रतिष्ठित पेसा भइकन पनि उहाँले आफ्नो चाहिँ सेल्फ बिजनेस गर्नुभएकोमा यो चाहिँ एकदम प्रेरणादायी नै छ। तपाईँ हामी आफैले आफ्नै चाहिँ सेल्फ बिजनेसको लागि चाहिँ यो मलाई एकदम रोचक लागेको विषय हो। त्यसै गरी हाम्रो चन्दनजी जो चाहिँ हाम्रो छिमेकी देशको भइकन पनि हाम्रै चाहिँ यस नगरमै चाहिँ उहाँले आफ्नो व्यवसाय गरेर एक किसिमले उहाँको भाषा सापाटी लिनुपर्दा भाइरल व्यवसायको रूपमा चाहिँ हुनुभएको थियो। उहाँको एकदम अर्ग्यानिक स्पिचहरू सुन्दाखेरि रमाइलो लाग्ने, रमाइलो मात्रै नलागेर उहाँको चाहिँ एकदम मोटिभेटेड स्पिचहरू चाहिँ शब्दहरू चाहिँ उहाँको थियो एक किसिमले। त्यसै गरी अन्य विभिन्न वक्ताहरू हुनुहुन्थ्यो, उहाँहरूमध्ये चाहिँ मैले अलिकति नोटिस गरेको चाहिँ डाक्टर विश्व पौडेलज्यूलाई चाहिँ एउटा सानो प्रश्न गर्न खोजेको थिएँ मैले। त्यो चाहिँ मैले समय अलिकति पाइनँ। किन पाइनँ भने उहाँको त्यो तथ्याङ्कहरू हेर्दै गर्दाखेरि मैले उहाँबाट उत्तर पाएँ। के उत्तर पाएँ भने राज्यले नै प्राइभेट ब्याङ्कहरूसँग चाहिँ नि 6 पोइन्ट समथिङ पर्सेन्टमा चाहिँ ऋण दिइराखेको अवस्था रहेछ। अब अहिले हामी सानो सानो व्यापारीको हैसियतले हामीले चाहिँ के सोच्थ्यौँ भने मैले मेरो आफ्नो सोचाइअनुसार चाहिँ के एउटा बनाएको थिएँ सोच भने, जस्तो धनाढ्यहरूले चाहिँ ब्याङ्कमा पैसा राख्दाखेरि ब्याज पाउने अनि त्यसको चाहिँ उल्टो हामी ऋणीहरूलाई चाहिँ हामी चाहिँ एक किसिमले आज व्यवसाय मात्रै नभएर एउटा ऋणी पनि भएको सवालमा चाहिँ अनि त्यसरी चाहिँ हामीलाई त्यो उहाँहरूले चाहिँ ब्याज लिने ब्याङ्कबाट अनि हामीलाई त्यो ऋण प्रवाह गर्दाखेरि चाहिँ उच्च ब्याज दर भएर अलिकति देशको अर्थतन्त्रमा चाहिँ गाह्रो परेको हो कि भन्ने हिसाबको प्रश्न मैले उहाँलाई सोध्न चाहन्थेँ। जब राज्यले नै 6 पोइन्ट समथिङ पर्सेन्टमा चाहिँ उहाँहरूले ब्याङ्कले चाहिँ ऋण प्रवाह गरेको रहेछ, त्यो कुरा मैले सोध्न पाइनँ। त्यस पछाडि सँगै सुगारिका केसी, उहाँको अब एकदम उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। सङ्घर्षवान, समग्रमा सबैजनाले दिनुभएको चाहिँ एउटा आफ्नो चाहिँ एक्सपिरियन्स सेयरिङदेखि लिएर क्लास अथवा ट्रेनिङ सेसनहरू चाहिँ सबै एकदम उत्कृष्ट उत्कृष्ट थियो। त्यसै गरी अहिले लास्टमा भर्खरै चाहिँ हाम्रो अनिल पराजुली सरले चाहिँ एउटा वर्कसप गराउनु भयो, जुन चाहिँ कति बेला सकियो नै थाहा भएन। यो एकदम चाहिँ रमाइलोको वातावरण सिर्जना हुँदै यो जुन एउटा एक किसिमले यो ढङ्गको।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।